स्वागत अनि नमस्कार गर्न चाहन्छु दर्शकवृन्द, म छु सरिता र तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकवृन्द, आज मेगा स्टार भनिने अनमोल केसी र युट्युब स्टार भाइरल गायक बाल गायक अशोक दर्जीबीच रमाइलो प्रतिस्पर्धा भएको छ। आउनुहोस्, यो भिडियो अन्त्यसम्म हेरेर हामीलाई सल्लाह सुझावका साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाली चलचित्रका लोकप्रिय अभिनेता अनमोल केसी र युट्युब स्टार भाइरल बाल गायक अशोक दर्जी बीच यति बेला आश्चर्यजनक प्रतिस्पर्धा चलिरहेको छ। अनमोल अभिनीत फिल्म क्याप्टेनको गीत रहर छसँगै बिहिबार दिउँसो रिलिज भयो। उनको भन्दा केही घण्टा अगाडि बाल गायक अशोक दर्जीको गीत चौरीको चाम्रो छुर्पी रिलिज भएको हो। रमाइलो प्रसङ्ग के भने यो दुवै गीतको नृत्य निर्देशक कविराज गहतराजले गरेका हुन्। अनमोल र अशोक दर्जी दुवैको भिडियो रिलिज भएको 12 घण्टामै ट्रेनिङमा पर्यो, तर ट्रेनिङमा भने अनमोल केसी नै अगाडि छन्। अशोक दर्जी, टङ्का बुढाथोकी र एआर बुढाथोकीले गीत गाएको र मोडलिङ गरेको चौरीको चाम्रो छुर्पीको भिडियो नारीप्रति समर्पित छ। यो सन्देशमूलक छ। यो भिडियो समर्पण भावले नै पशुपति वृद्ध आश्रममा नै छायाङ्कन गरिएको हो, जसमा अशोक दर्जी, टङ्का बुढाथोकी र एआर बुढाथोकीसँगै नेपालकी प्रथम नायिका भुवन चन्द र विभिन्न पेसाका महिलाहरूको अभिनय छ। यो गीत रिलिज भएको 22 घण्टामा 7,50,000 पटक हेरिएको छ। यो गीतलाई 65,000 दर्शकले रुचाएका छन् भने नरुचाउने दर्शकको संख्या 1800 रहेको छ। यो समाचार तयार पार्दासम्म अनमोल केसीको गीत 3,77,000 पटक हेरिएको छ। यसरी अनमोल केसीलाई 3,72,000 अर्थात् झन्डै दोब्बर भ्युजले अशोक दर्जीले पछि पारेका छन्। अर्जुन पोखरेलको सङ्गीत, सुगम पोखरेल र अन्जु पन्थको स्वरमा रहेको अनमोल केसीको गीतको भिडियोलाई 21,000ले मन पराएका छन् भने मन नपराउने दर्शकको संख्या 1400 रहेको छ। दिग्गज धौरालीले लेखेको यो गीत माया प्रेममा आधारित छ, जसमा अनमोल केसीलाई उपासना सिंह ठकुरीले साथ दिएकी छिन्। अर्को रमाइलो प्रसङ्ग के भने भ्युजको आधारमा अशोक दर्जी दोब्बरले अगाडि छन्। युट्युब ट्रेनिङको आधारमा 1 नम्बरमा अनमोल केसी नै रहेका छन्, जबकि अशोक दर्जी युट्युब ट्रेनिङमा 5 नम्बरमा रहेका छन्। तसर्थ दर्शकवृन्दहरू, मेगा स्टार भनेर सम्बोधन गरिएका अनमोल केसी र युट्युब स्टार मानिएका बाल गायक अशोक दर्जीबीच यो अचम्मकै रमाइलो प्रतिस्पर्धा छ। एकजना दर्शक मतले अगाडि छन् भने अर्का युट्युबको ट्रेनिङको आधारमा अगाडि छन्। अब कसलाई सर्वोत्कृष्ट मान्नुहुन्छ यहाँहरूकै जिम्मामा।